मेरो दिमागमा के प्रश्न आयो र सायद तिमीहरूको पडकास्ट सुन्ने व्यक्तिहरूको दिमागमा पनि के आयो होला भन्दाखेरि चाहिँ के हो त प्रस्पेरिटी गस्पल, उन्नतिको सुसमाचार के हो त?
प्रस्पेरिटी उन्नतिको सुसमाचारको अर्को डरलाग्दो पाटा चाहिँ के पनि हो भन्दाखेरि,
उन्नतिको सुसमाचार भनेको चाहिँ
तिमीहरूको उत्तर सुनेपछि मलाई अर्को प्रश्न के सोध्नु मन पर्यो भन्दा चाहिँ, सबैलाई जय मसीह। मेरो नाम उज्जवल राई हो र म नेपाली कम्युनिटी चर्चको मेम्बर हुँ र आज म हाम्रो मण्डलीको वर्सिप लिडर सामुएल राईसँग कुरा गर्दैछु र हामीसँग हाम्रो मण्डलीको टिचिङ एल्डर एम्बर लिम्बू पनि हुनुहुन्छ। सो गएको हप्ता चाहिँ उहाँहरूले प्रस्पेरिटी गस्पल अथवा हामी नेपाली भाषामा चाहिँ उन्नतिको सुसमाचार भन्ने पडकास्ट निकाल्नु भएको थियो, जहाँ चाहिँ जो चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ र सुन्नु भएको छैन भने। सो मैले गएको हप्ताको तिमीहरूको पडकास्ट हेरेँ र सुनेँ र त्यो सुन्ने क्रममा तिमीहरू दुवैजनाले प्रस्पेरिटी गस्पल, अब त्यो त्यसकै विषयमा भएको हुनाले चाहिँ प्रस्पेरिटी गस्पल भन्ने शब्द घरि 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 दोहोऱ्यो र मेरो दिमागमा के प्रश्न आयो र सायद तिमीहरूको पडकास्ट सुन्ने व्यक्तिहरूको दिमागमा पनि के आयो होला भन्दाखेरि चाहिँ के हो त प्रस्पेरिटी गस्पल, उन्नतिको सुसमाचार के हो त भनेर तिमीहरू दुवैजनाले परिभाषित गर्नु पर्यो अथवा डिफाइन गर्नु पर्यो भने चाहिँ के होला त?
सो यो उन्नतिको सुसमाचार प्रस्पेरिटी गस्पेल चाहिँ साधारण भाषामा बुझाउने हो र बुझ्ने हो भने चाहिँ के हो भन्दाखेरि चाहिँ यो यस्तो सुसमाचार हो जसले खालि प्राथमिकता चाहिँ उन्नतिलाई मात्रै दिन्छन्, प्रगतिलाई मात्रै दिन्छन् र यो बाँड्ने प्रचारकहरूले पनि परमेश्वरको हरेक वचनलाई बङ्ग्याएर होस् अथवा कसरी होस् घुमिफिरी अन्तिममा गएर धनमा उन्नतिमा नै लिएर टुङ्ग्याउने गर्छन् र जसले चाहिँ अन्तिममा गएर ऊ आफैलाई नै चाहिँ यसले फाइदा पुर्याइरहेको हुन्छ। सो साधारण भाषामा भन्यो भने चाहिँ यसलाई नै हामी उन्नतिको सुसमाचार भन्न सक्छौँ।
सो मैले पनि केही एड गर्नु पर्दाखेरि भनेको चाहिँ उन्नतिको सुसमाचार भनेको चाहिँ भिन्न सुसमाचार पनि हो, जुन चाहिँ पावलले गलातीको मण्डलीलाई हामीले पहिला एउटा एपिसोड पनि गरेको छौँ कि भिन्नै सुसमाचार चाहिँ कस्तो हुन्छ र त्यो चाहिँ एउटा बिब्लिकल हो कि होइन भन्ने कुरा पनि पावलले गलातीमा गरेको पाउँछौँ। अनि यो चाहिँ किन बिब्लिकल होइन र यो किन भिन्नै हो भने यसले चाहिँ मानिसहरूको ध्यान चाहिँ परमेश्वरदेखि चाहिँ अघि उहाँले भन्नुभयो जस्तो प्रलोभन, एउटा लोभ, लालचा, आफू को सफलता होइन, यस्तो कुराहरूमा लान्छ। युजली चाहिँ धेरै जस्तो चाहिँ यसले चाहिँ पैसा अनि इङ्ग्लिसमा भन्छ नि हेल्थ र वेल्थ होइन, धन सम्पत्ति र आफ्नो स्वास्थ्यमा चाहिँ यसले फोकस गर्ने गर्दछ धेरै जस्तो।
तिमीहरूको उत्तर सुनेपछि मलाई अर्को प्रश्न के सोध्नु मन पर्यो भन्दा चाहिँ अब के उदाहरणहरू छ जो तिमीहरूले याद गर्छ, राइट? अब यो थाहा नभएको बेलामा सायद हामी तिनैजना अथवा तिमीहरू दुईजनाले कहिले यो प्रचार गरेको थियो होला, अथवा केही एउटा व्यक्तिगत अनुभवहरू होला, अथवा कोही व्यक्तिहरूदेखि सुनेको केही एउटा त्यस्तो उदाहरण छ जो चाहिँ उन्नतिको सुसमाचार भन्ने बित्तिकै तिमीहरूको दिमागमा आउँछ?
यो एउटा उदाहरण भन्ने हो भने चाहिँ मेरो आफ्नै जीवनको अनुभव चाहिँ के पनि छ भन्दाखेरि प्राय उन्नतिको सुसमाचारको विषयमा चाहिँ एउटा मेरो व्यक्तिगत अनुभव चाहिँ के भन्दा म एक समयमा इन्डियाको एउटा ठाउँमा गएको थिएँ होइन। सो त्यहाँ चाहिँ के भयो भन्दाखेरि 3 दिनको सेमिनरी थियो, अमेरिकाबाट एकजना प्रचारक थिए। अनि 3 दिनको सेमिनरीमा चाहिँ के भयो भन्दाखेरि धेरै कुराहरू प्रचार भयो त्यहाँनिर। अनि अन्तिममा गएर चाहिँ फाइनली गएर चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ ल यो चाहिँ के पो अरे विश्वास साथ दियौ र शङ्का गरेन भने चाहिँ परमेश्वरले दोब्बर दिनुहुन्छ। पुरानो नियम नयाँ नियम जतै धेरैवटा ठाउँबाट कोट गरे। अनि सो त्यति बेला चाहिँ मेरो चाहिँ घरमा फर्किने मात्रै आइसी 500 थियो होइन। अनि यस्तो त्यो सुन्नु बित्तिकै त यति धेरै के भन्नु अब जोस पनि आयो। अनि परमेश्वरले दिनुहुने रहेछ खाँदी खाँदी भन्नु बित्तिकै त मैले दिइहालेँ। अनि किनकि अब मलाई त चाहिएको छ, सो दिएँ मैले। अनि फेरि भोलिपल्ट चाहिँ फेरि घर आउनु छ, ट्रेनको यात्रा छ। अनि त्यो साँझ दिएँ, रातभरि निन्द्रा लागेन त्यो, किनकि अब कसरी आउनु आउनु घर।
दिएको छु, अब कसैले दिन्छन् कि आएर अब प्रभुको दासले भनिसकेका छन् होइन, देऊ त दिनेछ। अन्तिममा गएर रातभरि रातभरि पर्खे, निन्द्रा पनि आएन, भोलि बिहान पनि भयो, घर फर्किने बेला पनि छैन, एक रुपियाँ पनि छैन। अन्तिममा गएर एकजना दिदीलाई सरम परेरै भए पनि बाँकी मागेर 14-15 घन्टाको यात्रा गरेर नेपाल आउनु पर्यो। त्यहाँदेखि चाहिँ मेरो जीवनमा धेरै ठुलो प्रश्न पनि लाग्यो, धेरै त्यो चित्त पनि बुझेन त्यो समय त्यो खालको छेडले। अनि मैले अहिलेको यो उन्नति र प्रगतिको सुसमाचारको एउटा अनुभवमा चाहिँ म यो अनुभव चाहिँ म जीवनमा कहिले पनि बिर्सिँदैन। अनि यो चाहिँ एक प्रकारको अलिक म आफैलाई पनि मजा लाग्दो भनौँ या के भनौँ, एउटा यो चाहिँ मेरो अनुभव छ भनिदिउँ न, प्र्याक्टिकली मेरो व्यक्तिगत जीवनको चाहिँ।
मेरो खासै त्यस्तो अनुभव छैन उहाँको जस्तो, तर पनि मेरो केहीसम्मको त्यो एउटा एक्सपिरियन्स चाहिँ के छ भने मेरो अनुभव चाहिँ अब जस्तै हामी भन्नुपर्दा हामी प्रस्पेरिटी गस्पल सुनेर नै हुर्किएको भन्दा नि हुन्छ। अब हामी टिमाई क्याम्पमा थियौँ, त्यो समयमा हामी जुन कन्फरेन्स जान्थ्यौँ, जुन सेमिनारमा हामी एटेन्ड गर्थ्यौँ, सबै प्रिचरहरू चाहिँ खालि पैसा अनि विश्वास द्वारा तिमीहरूको यो कुराहरू सफलता हुन्छ अथवा तिमीहरूको हेल्थहरू राम्रो हुन्छ भन्ने व्यक्तिहरूको वचन धेरै सुनेका हामीले। अनि हाम्रो सफलता उद्धारभन्दा पनि हाम्रो सफलताहरू चाहिँ हाम्रो विश्वासमा र हाम्रो काममा चाहिँ भर पर्छ भन्ने कुराहरू सुन्दै आएको। सो बेसिकली हामी चाहिँ त्यसरी नै, म चाहिँ त्यसरी नै हुर्किँदै आएको त्यस्तै चर्चमा। अनि फेरि अब क्याम्प जस्तो ठाउँमा पैसा हुँदैन थियो, अनि रोग बिरामहरू भइबस्थे मानिसहरू, राम्रो हस्पिटलहरू नभएपछि, सो त्यस्तो कुराहरू सुन्नु पनि मन पर्थ्यो। अनि एकदम हो यो बाइबलिकलै हो जस्तो पनि हुन्थ्यो। अनि एउटा एक्सपिरियन्स चाहिँ मेरो अझ पनि याद छ, एकजना मानिस अहिले उहाँ पास्टर भन्दै हिँड्नुहुन्छ, उहाँले चाहिँ यता युएस आउने बेलामा उहाँले चाहिँ के गर्नुभयो भने उहाँले एउटा आइडिया पिच गर्नुभयो। कुन आइडिया चाहिँ के थियो भने बेसिकली हामी युएस जाँदैछ भनेर चाहिँ उहाँले तिमीहरू युएस जाँदैछौ त तिमीहरूले चाहिँ मेरो सेवाकाईमा तिमीहरूले यसरी छर्न सक्छौ भनेर उहाँले पैसाहरू निकालेर पनि त्यो एउटा इक्जाम्पल, एउटा एक्सपेरिमेन्ट गर्नुभयो। अनि उहाँले चाहिँ कस्तो खालको प्रचार गर्नुभयो भने जति तिमीहरूले दिन सक्छौ यो राज्यमा, उहाँले पैसाको त्यो नोटहरू पनि कम्पेरिजन गर्दै यति दियो भने यति आशिष हुन्छ भन्दै भन्दै टिचिङ गरेको मलाई स्टिल याद छ। अनि अहिले सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ किन त्यसो गर्नुभएको रहेछ भनेर चाहिँ अहिले उयो गर्दाखेरि चाहिँ सोच्दाखेरि चाहिँ हामी युएस आउने परेर ताकि अब हामीसँग यहाँनिर डलरहरू हुन्छ भनेर। अनि यस्तो खालको एक्सपिरियन्सहरू धेरै छ जहाँ चाहिँ ख्रिस्ट केन्द्रित भन्दा पनि त्यो ख्रिस्ट केन्द्रितदेखि चाहिँ त्यो ध्यानलाई लगेर चाहिँ आज मानिसले चाहिँ के चाहिँ गर्नु सक्छ त, उद्धारको कुरा पनि होइन, तर आफू चाहिँ सफलताको लागि चाहिँ आफ्नो विश्वासद्वारा चाहिँ कति कुरा चाहिँ जित्नु सक्छ त, पाउनु सक्छ त भन्ने यस्तो खालको एक्सपिरियन्स चाहिँ धेरै छ।
सो मैले सुन्दाखेरि चाहिँ अब मैले दुवैजनाको अनुभव सुन्दै जाँदाखेरि चाहिँ अब सारांशमा भन्नुपर्दा चाहिँ उन्नतिको सुसमाचार चाहिँ म केन्द्रित हो र तिमी यदि विश्वासमा छौ भने चाहिँ अब तिम्रो जीवनमा चाहिँ सबै राम्रो हुन्छ, लाइक तिमी बढेछौ, तिमी सबै धनी छौ, तिमी स्वस्थ छौ, त्यो चाहिँ एउटा सही विश्वासीको चाहिँ चिन्ह भनौँ न। त्यो भएन भने चाहिँ there is something wrong, केही गलत भइरहेछ भन्ने एउटा अब इम्प्रेसन अब त्यही छ नि त, राइट? सो आजको त्यही तिमीहरूको गएको हप्ताको पडकास्टको रिलेटेड दोस्रो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ अब तिमीहरूले प्रस्पेरिटी गस्पल, उन्नतिको सुसमाचारको कुरा गर्यो, राइट? तर कुरा चाहिँ के छ भनेपछि प्रचारकले कहिले पनि आएर चाहिँ अगाडि आएर चाहिँ केही पनि क्लेम गर्दैन अथवा घोषणा गर्दैन भनेपछि म चाहिँ उन्नतिको सुसमाचार प्रचार गर्ने मान्छे हो, राइट? सो त्यो सन्दर्भमा त्यो प्रचारक स्वयं र मण्डलीले कसरी चाहिँ यो चाहिँ चिन्ने कि यो ठिक हुँदै छैन, यहाँ चाहिँ अब उन्नतिको सुसमाचार प्रचारिँदैछ भनेर चाहिँ कसरी चाहिँ चिन्ने, अथवा प्रचारकले आफै स्वयंले आफैलाई कसरी सम्हाल्ने कि मैले चाहिँ प्रचार गर्दैछु र त्यो प्रचार चाहिँ ख्रीष्टको सुसमाचार होइन? र एम्बर, तिमीबाटै सुरु गरौँ न, सिन्स तिमी नै टिचिङ एल्डर हो, राइट? तिमी एउटा प्रचारकले चाहिँ कसरी आफूले आफूलाई चाहिँ सम्हाल्ने, पक्रिने अथवा जाँच्ने कि मैले उन्नतिको सुसमाचार गर्दैछु कि छैन भन्ने?
सो एउटा उन्नतिको प्रचार गर्ने प्रचारकले चाहिँ आफूले आफूलाई यो चाहिँ उन्नतिको प्रचार हो भनेर थाहा पाउनुको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि परमेश्वरले हामी सबैजनालाई पवित्र आत्मा दिएका छन् अनि हामीमा नैतिकता भन्ने कुराहरू छन् होइन।
Right
सो अनि अर्को प्रचारकले चाहिँ विशेष गरी चाहिँ मैले प्रचार गर्दै गरेको प्रचारमा मेरो सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता र केन्द्र को हुँदैछ, सो त्यो एउटा भयो।
right
अर्को कुरा अघि कुरा गरेर चाहिँ पवित्र आत्मा पनि दिनुभएको छ र नैतिकता हामीमा छ ती।
right
so ती कुराहरूले पनि हामीलाई यो याद दिलाउँछ कि मैले के बोल्दैछु र कसलाई देखाउँदैछु।
right.
अनि यो चाहिँ एउटा ठाउँ पनि हो, यिनीहरू चाहिँ ती ठाउँहरू जहाँबाट चाहिँ हामी आफैले आफैलाई हेर्न सक्छौँ अनि बुझ्न सक्छौँ कि मैले के प्रचार गर्दैछु, जहाँ चाहिँ हामी थाहा पाउन सक्छौँ भनौँ न।
यदि यो सबै कुराहरूले कुनै प्रचारकलाई रोक्न सक्दैन भने चाहिँ के भइरहेको छ होला त्यसको मतलब?
सो अब यदि यो कुराहरूले एउटा प्रचार गर्ने प्रचारकलाई रोकिरहेको छैन भने चाहिँ यसले चाहिँ प्रायःजसो सुन्ने विश्वासीहरूमा धेरैभन्दा धेरै व्यक्तिले के गर्नुपर्छ, जिम्मेवारी के गर्दाखेरि चाहिँ हुन्छ र मैले कति गरेँ भने चाहिँ उहाँले दिनुहुन्छ भन्ने बोझ र जिम्मेवारी चाहिँ थपिन्छ भनिदिउँ न, अथवा प्रचारकले थपिदिन्छन् अरूमा भन्ने कुरा पनि हुन्छ।
के तिमीलाई लाग्छ एम्बर, यो उन्नतिको प्रचार गर्ने प्रचारकहरूले चाहिँ जति अरूलाई थोप्नुहुन्छ अथवा अरूलाई चाहिँ उत्साह गर्नुहुन्छ गर्नको लागि, के उहाँहरू आफै स्वयंले गर्न सक्नुहुन्छ त?
सो अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो प्रश्नमा चाहिँ एउटा प्रचारकले पनि सक्छ जस्तो लाग्दैन मलाई। अनि यो चाहिँ खालि अरूलाई जिम्मेवारी हालिदिने मात्रै काम गरिरहेको हुन्छ, तर आफूमा चाहिँ त्यो कामहरू देखिँदैन भनिदिउँ न,
सो उसले जे बोल्दै हुनुहुन्छ र गर्दै हुनुहुन्न भन्नुको मतलब चाहिँ उहाँको जीवन र उहाँको बोलीमा चाहिँ फरक छ।
फरक छ। प्रायःजसो उन्नतिको प्रचार गर्नेहरूमा भिन्नता नै हामी यही नै भेटाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूको बोली अर्कै हुन्छ र व्यक्तिगत उनीहरूको कार्य र गर्नेहरू अर्कै नै हुन्छन्। उनीहरूले अरूहरूलाई धेरै गर्ने काम दिन्छन् भने आफूमा चाहिँ हुँदैन त्यो गर्ने कुराहरू चाहिँ।
अनि ठिकै छ, त्यो चाहिँ प्रचारक भयो। ल सामुएल, तिमीलाई के लाग्छ एउटा मण्डलीले चाहिँ वचन सुन्दै गर्दाखेरि यो प्रचारकले चाहिँ फेरि उन्नतिको प्रचार गर्दैछ है भनेर चाहिँ कसरी थाहा पाउने, कति बेला चाहिँ थाहा पाउने, के हो त red flag?
Usually red flag चाहिँ के हो भने अघि अमर बेनाले पनि छुँदै हुनुहुन्थ्यो अलिकति। जब प्रचारकले चाहिँ यस्तो खालको प्रचार गर्छ जहाँ चाहिँ कि मानिसको क्षमता अनुसार मानिसले परमेश्वरलाई कति दिन सक्छ होइन, अनि त्यो दिए बाप दिएको रिटर्नमा चाहिँ त्यसको त्यो परमेश्वरले चाहिँ तिमीहरूलाई कति गुणा दिनुहुन्छ, अथवा धन सम्पत्तिको मात्रै कुरा हुँदैन यहाँनिर, अब सम्बन्धको कुरा आउँछ, बुढाबुढीको सम्बन्ध राम्रो हुन्छ भन्छ कतिले, Health राम्रो हुन्छ, वेल्थ अब धन सम्पत्ति थुप्रिन्छ होइन, अनि आशिष Materialistic अब धेरै गाडीमा गाडी होइन थपिन, यस्तो कुराहरू धेरै आउँछ।
Right. Right. Right.
जब यो कुराहरू माथिबाट प्रचारकले प्रचार गर्छ त्यो चाहिँ एउटा रेड फ्ल्याग हो। किन त्यो रेड फ्ल्याग हो भने म दिने कुरामा म एकदम विश्वास गर्छु परमेश्वरलाई। गएको एपिसोडमा हामीले कुरा गरेको जस्तै कि हामीले परमेश्वरलाई दिने कुराहरू भनेको चाहिँ त्यो एउटा परमेश्वरको अनुग्रह बुझेर त्यो एउटा रिटर्नमा परमेश्वरप्रति धन्यवादी हुने कुराहरूमा विश्वास गर्छौँ।
Right.
र अर्को कुरा हामी दोस्रो कोरिन्थीको 8 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ प्रष्टसँगले पावलले आज दिने विषयमा के भन्नुभएको छ यो कुरालाई हामी विश्वास गर्छौँ। तर प्रायः जस्तो मण्डलीले चाहिँ चिन्नुपर्ने विशेषहरू चाहिँ खालि पनि दिनेमै हुन्छ र त्यो दिनेमा मात्रै होइन, तर कति दिन सक्छौ तिमीमा नै छ त्यो कुरा चाहिँ होइन भर पर्छ। अनि तिमीले एक दियो भने तिमीले दुई पाउँछ भन्ने खालको प्रचारक जब सुनिन्छ तब म सबै मण्डलीलाई चाहिँ के भन्न चाहन्छु भने दोस्रो कोरिन्थी 8 अध्याय पढ्नुहोस्।
Right. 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 सामुएलको यही कुरालाई चाहिँ अगाडि बढाउनु त, राइट? अब विश्वासीले चाहिँ यस्तो खाले सुन्नेपछि चाहिँ थाहा हुनु पऱ्यो कि यहाँ चाहिँ अब उन्नतिको सुसमाचार प्रचारिँदैछ है भन्ने। तर पनि हामीले के देख्दैछौँ, के सुन्दैछौँ भन्दाखेरि चाहिँ अझभन्दा अझ विश्वासीको मण्डलीको सदस्यहरूलाई चाहिँ सुन्न मनपर्ने क्या, जहाँ चाहिँ पुलपिटदेखि चाहिँ चेतावनीको कुरा आउँछ, अनुग्रहको कुरा आउँछ, क्षमाको कुरा आउँछ, त्यहाँ चाहिँ मान्छेहरूले ए तर जहाँ चाहिँ 10 देऊ 20 पाउँछौ, 1000 पाउँछौ, लाइक 10 देऊ लाइक चङ्गाइ हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू, मण्डलीको सदस्यहरू चाहिँ किन चाहिँ आतुर भएर चाहिँ खुसी साथ स्वीकार गरेको जस्तो लाग्छ? सामुएल, एम्बर जो गए पनि हुन्छ।
अब यस्तो कुराहरू यस्तो एउटा उदाहरणको निम्तिमा हेर्नु पर्दाखेरि भनेको एउटा रोग लागेको मानिसलाई जब कसै व्यक्ति ल्याएर यो एउटा प्रक्रिया गर्नुहोस्, यो काम गर्नुहोस्, तपाईँ जाति हुन्छ भन्यो भने सबैको भन्दा विश्वास धेरै चाहिँ कसको हुन्छ भने त्यो रोगी मान्छेको हुन्छ। किनभने को मान्छेलाई रोगी हुन मनपर्छ? मन पर्दैन त, गरिब त हुन मन पर्दैन, कसै मान्छेलाई डिभोर्स गर्दै हिँड्नु मन पर्दैन, सम्बन्ध विच्छेद हुँदै होइन, कसै मान्छेलाई साइकल कुदाएर हिँडिरहनु मन पर्दैन।
राइट,
सो यो व्यक्तिहरूले चाहिँ छिट्टो यस्तो यो व्यक्ति यस्तो मानिसहरूको बिचमा चाहिँ यस्तो खालको वचनहरूले चाहिँ धेरै मात्रामा प्रभाव पार्दछ, जुन मानिसहरूले चाहिँ इन्स्ट्यान्ट टाइप्सको एउटा रिटर्नमा त्यो फेभरलाई खोज्दछ तुरुन्त, या सबै कुरा तुरुन्तै।
तुरुन्तै सबै कुरै सबै तुरुन्तै होस् भने।
अनि तुरुन्तै नभए पनि तर यस्तो खालको कुरालाई चाहिँ यस्तै व्यक्तिहरूले मन पराउँछ जुन व्यक्तिहरूले चाहिँ बिचरा खोजिरहेको हुन्छ होइन, बाटो खोजिरहेको हुन्छ, कहाँ चाहिँ म भेटाउँछु। अनि ठक्कसँगले के गर्छ, प्रचारकले आएर त्यस्तो नै भनिदिन्छ, मती सातको सात कोट गर्छ होइन, माग त तिमीलाई दिनेछ। तर मती सातको सात खासै के भन्नु खोजेको प्रभु यीशुले यो विषयमा चाहिँ उनीहरूले जान्दैन अथवा उनीहरूले त्यो अध्ययन गर्दैन, उनीहरूले चाहिँ त्यसलाई पैसासँग जोड्छ।
राइट,
हामीले यर्मिया 29:11 हामीले पहिले अस्तिको गएको एपिसोडमा हामीले कभर गरेको छौँ कि यसको खासै चाहिँ यसको त्यो कन्ट्याक्ट चाहिँ के हो त होइन भन्ने कुराहरू। अनि मलाई जन पाइपरले भनेको के मनपर्छ भने तिमीहरू आऊ, तिमीले देऊ, तिमीहरूलाई परमेश्वरले रिटर्नमा BMW दिन्छ होइन, तिमीहरूलाई परमेश्वरले रिटर्नमा चाहिँ धन सम्पत्ति थुपारिदिन्छ। कसलाई मन पर्दैन? सबैलाई मनपर्छ नि।
सबैलाई मनपर्छ।
यस, मलाई पनि मनपर्छ नि।
राइट।
तर म चाहिँ किन, मैले चाहिँ I think अब मैले चाहिँ अध्ययन गरे अनुसार र परमेश्वरको वचन बुझे अनुसार चाहिँ त्यो बिब्लिकल होइन, त्यही भएर म त्यसलाई चाहिँ पछ्याउँदिनँ। अनि हामीहरू चाहिँ यो कुराहरूमा चाहिँ सतर्क हुनु चाहिँ एकदम जरुरी छ।
एम्बर, तिमीलाई किन लाग्छ मण्डलीहरू चाहिँ उन्नतिको सुसमाचार सुन्दाखेरि चाहिँ एक्साइटेड भएर झन् खुसी साथ चाहिँ आतुर हुँदै लाइक स्वीकार गरेको?
अब हामी सबै मानिसहरू अहिले विभिन्न परिस्थितिबाट हिँडिरहेका छौँ। कसैलाई पनि दुःख कष्ट भन्ने त मनै पर्दैन। उन्नति भन्नु बित्तिकै शब्दै यति मिठो होइन, लाइक अब उन्नति भन्नु बित्तिकै अब कसलाई पो अभावमा बस्नु मनपर्छ होला र। अनि तीमाथि पनि अहिले हामीहरू यस्तो खालको अवस्था र जमानामा आएका छौँ, हामी दैनिक सङ्घर्ष गरिरहेका छौँ होइन।
राइट
अनि सो त्यो पनि भयो भने अर्को कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मा बाँचेको छ तर शरीर अझै पनि पापमै नै छ।
राइट
हाम्रो शरीरले जहिले पनि आफ्नो शरीरलाई मनपर्ने कुराहरू नै खोज्छ र विशेष त त्यो पापले लिएर आउँछ हाम्रो जीवनमा होइन।
राइट।
सो त्यो कुरा अब सो यी सबै कुरोलाई हेर्दै गर्दाखेरि चाहिँ किन मनपर्छ भन्दाखेरि पनि यही नै कारण चाहिँ के हो भन्दाखेरि एउटा पापको कारणले पनि भयो भने अर्को कुरो चाहिँ के पनि भन्दाखेरि चाहिँ हामी सबैजना विभिन्न परिस्थितिबाट हिँडेको कारणले गर्दाखेरि यो उन्नतिले चाहिँ जहिले पनि व्यक्तिको एउटा खुसी ल्याउने, व्यक्तिलाई एउटा बाहिरी शारीरिक कुराहरूमा भयो कसरी हुन्छ आफूलाई आफ्नो जे भन्दा पनि आफ्नो म भन्ने कुराहरूलाई प्राथमिकता दिने काम गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि आज मण्डलीहरूले यो उन्नतिको सुसमाचार र विश्वासीहरूले चाहिँ सबैभन्दा धेरै प्राथमिकता र मन पराएको जस्तो पनि लाग्छ मलाई चाहिँ।
तिमीहरू दुवैजनाले कुरा गर्यो, राइट? अब सामुएलले रिजन दियो, एम्बरले रिजन दियो किन मानिसले स्वीकार गर्छ भन्दाखेरि कसलाई चाहिँ मन पर्दैन, राइट? कसलाई चाहिँ मन पर्दैन। तर यसमा यो जब मान्छेहरूले, जब मण्डलीको सदस्यहरूले उन्नतिको सुसमाचार सुन्छ, त्यसलाई स्वीकार गर्छ, त्यसको सबैभन्दा जोखिम र डर, डेन्जर चाहिँ के हो त? के हुन सुरु हुन्छ त मण्डलीभित्र अथवा मानिसको व्यक्तिको जीवनमा चाहिँ के हुन सुरु गर्छ? के डेन्जर चाहिँ के छ?
यो उन्नतिको सुसमाचारले चाहिँ एउटा विश्वासी एउटा मानिस व्यक्तिको जीवनमा डेन्जर चाहिँ के छ भन्दाखेरि यसले चाहिँ म कति गर्न सक्छु, म के गर्न सक्छु अथवा म कति दिन सक्छु र चाहिँ परमेश्वरले अनि मलाई दिनुहुन्छ। यसले चाहिँ विशेष गरी चाहिँ एउटा व्यक्तिको आफ्नो काममा भर पर्ने कुराहरूलाई सबैभन्दा धेरै यसले प्राथमिकता, जुन चाहिँ हामीले हेर्ने हो भने त्यो चाहिँ धर्मशास्त्र अनुसार पनि एउटा के भन्नु अब एउटा डरलाग्दो कुरा हो। यसले चाहिँ विशेष गरी अर्को भाषामा भन्ने हो भने चाहिँ यसलाई परमेश्वरलाई भन्दा पनि धन, सफलता र उन्नतिलाई धेरै प्राथमिकता हुन थाल्छ। उनीहरूको फोकस नै त्यतातिर जान थाल्छ र उसको आफ्नो प्रयासमा धेरै यसलाई महत्त्व दिन थाल्छ भनिदिउँ। अनि यो चाहिँ मण्डलीको र एउटा व्यक्तिको सबैभन्दा डरलाग्दो कुरा पनि हो मेरो विचारमा चाहिँ।
सामुएल, के लाग्छ तिमीलाई?
मलाई चाहिँ यसको डेन्जर चाहिँ के हो भने एउटा जब हामी म उद्धारको चाहिँ म एउटा होइन, कसैको उद्धारको एसुरेन्स म दिनु सक्दिनँ, क्राइस्टले मात्रै दिन्छ त्यो कुरा। र तर म चाहिँ यसमा चाहिँ के पाउँछु भने हामी जब परमेश्वरलाई हामी विश्वास गर्छौँ, ख्रिस्टलाई हामी विश्वास गर्छौँ, तब हामीमा एक प्रकारको एउटा आनन्द आउँछ, त्यो जोय हुन्छ।
Right,
त्यो जोय चाहिँ के हो भने चाहिँ एफिसी 2 अध्याय छैन, ख्रिस्टले चाहिँ म पापमा मरेको बेला चाहिँ सित्तैमा उहाँले आउनु भएर हाम्रो निम्ति मर्नुभयो।
right,
त्यो पनि हामीले घमण्ड गर्ने ठाउँ छैन, किनभने उहाँको सबै काम हो।
right,
अब हामी उहाँ हातको सिप हौँ उहाँको, सो त्यो बमोजिम हिँड्नुपर्छ भन्नुभएपछि हाम्रो आनन्द चाहिँ ख्रिस्टमा छ। अनि त्यो आनन्द चाहिँ अब जस्तो के हो भनेर हामी रमाउन सक्छौँ भने मेरो कामले चाहिँ मैले उद्धार पाउने होइन रहेछ, र मेरो कामले चाहिँ मैले खासै भन्नुपर्दा कहिले पनि परमेश्वरलाई खुसी बनाउन सक्दिनँ, सबै ख्राइस्टको नै काम रहेछ।
right, right,
त्यो जोयलाई, त्यो आनन्दलाई चाहिँ हामी गुमाउँछौँ। किनभने हामी चाहिँ के हुन्छ भने त्यो सुन्ने प्रायः जस्तो मण्डलीहरू धेरै धोका पाउँछ। मण्डलीहरूले सुन्छ अनि मण्डलीले के सोच्छ भने त्यो पुरानो नियमको जस्तो व्यवस्थामै मात्रै लागिरहेको जस्तो होइन, मैले दिनुपर्ने रहेछ, मैले त गर्नुपर्ने रहेछ, मेरो सम्बन्ध बढाउनुलाई त मैले त यो पो गर्नु रहेछ त, धनी हुनुलाई त मैले त दिनु पो पर्ने रहेछ त।
right,
अनि जब यस्तो हुन्छ तब एउटा आत्मिक जीवन चाहिँ हताशको जीवन हुन्छ, एउटा ऱ्यापिड होइन, त्यो स्पिड लेभल बढेको जस्तो, किनभने मैले त गरिरहनु पर्ने रहेछ भन्ने भयो नि त।
right,
तर आनन्द त हामीलाई ख्राइस्टले अलरेडी दिइसक्नु भएछ कि उहाँको काममा चाहिँ हामी रेस्ट गरिसकेछौँ नि त।
right,
त्यो आनन्द चाहिँ
right,
गुमाउँछ विश्वासीहरूले। अब जति पनि विश्वास गर्छ प्रस्पेरिटी गस्पेलहरू जस्तो।
अब होइन, अब अर्को कुरो चाहिँ सामेलले बोल्दै भए पनि यो प्रस्पेरिटी उन्नतिको सुसमाचारको अर्को डरलाग्दो पाटा चाहिँ के पनि हो भन्दाखेरि एउटा विश्वासी कहिले पनि ख्रिस्टले दिएको सामेलले कुरा जस्तै पूर्णता त्यो विदाउट कन्डेमनेसनको जीवन जिउनै सक्दैन क्या, किनकि यसले जहिले पनि गिल्टी फिलिङ गराइदिन्छ क्या। लाइक हुन्छ नि अब, किनकि उन्नतिको प्रचार गर्नेको जहिले पनि त्यही त हुन्छ नि, देऊ परमेश्वरले दिनुहुन्छ, यो गर अनि परमेश्वरले दिनुहुन्छ।
right,
तब मैले यो गरेँ पाइनँ त के भन्दाखेरि त्यही उन्नतिको प्रचार गर्नेले फेरि अर्को ब्ल्याकमेल तरिकाको प्रश्न फेरि लगाइदिन्छ, तिम्रो शङ्का भयो, तिम्रो विश्वास पुरा भएन।
कम्ती भयो।
सो त्यसले गर्दाखेरि चाहिँ एउटा विश्वासी चाहिँ जहिले पनि कहिले चाहिँ म त्यो ठाउँमा पुग्ने त, जुन ठाउँमा पुगेर चाहिँ म प्राप्त गर्न सकौँ, किनकि धेरै त विश्वासीको आउँछ ब्लेम आइहाल्छ होइन। सो त्यो पछि यसले चाहिँ जहिले पनि आफूले आफूले ला अब मेरो कमजोरी रहेछ, आफूले आफूले लागेको थिएन, गिल्टी फिलिङ्स हुन्छ नि आफूले आफैलाई।
म कहिले लागेको थिएँ।
सो यो चाहिँ एक प्रकारको व्यक्तिगत म आफैले पनि अघि सुरुमा भनेको जस्तै जुन घटना थियो त्यो घटनाले पनि मलाई यो ठाउँमा पनि मलाई पुऱ्याएको थियो कि म कहिले चाहिँ त्यो खालको विश्वासमा आउँ त, जब कि मैले चाहिँ धन, उन्नति, सफलता पाउन सकौँ त। अनि मेरो धेरै वर्ष नै त्यो विश्वास बढाउनेमै नै म गिल्टी फिलिङ गर्दै सङ्घर्ष गर्दै हिँड्नु परेको, मैले चाहिँ के गर्ने त अब भन्ने कुरा।
Right,
अनि यो पनि चाहिँ एउटा उन्नतिको सुसमाचारको चाहिँ अलिकति डरलाग्दो पाटो चाहिँ यो पनि एउटा व्यक्तिमा चाहिँ।
right,
हो नि, यसले यो यस्तो कुराहरूले अब उद्धार गुमाउँछ भन्ने कुरा होइन, किनभने विश्वासीहरू धेरै जस्तो एउटा सिधाइहरू पनि हुन्छ र लिडरहरूमा चाहिँ धेरै जस्तो यो समस्या हुन्छ र उनीहरू I think मैले हेर्दाखेरि चाहिँ अध्ययनको चाहिँ एकदम धेरै जरुरी छ हाम्रो नेपाली लिडर्सहरूमा। अनि यसको डेन्जर चाहिँ अघि भेनाले भन्नुभयो जस्तो आफू चाहिँ जहिले पनि त्यो एउटा कन्डेम फिल भइरहेको हुन्छ, किनभने हाम्रो वर्क त कहिले इनफ हुँदैन नि त। त्यो क्राइस्टको वर्कलाई चाहिँ जहिले पनि ओभरस्याडो गरे जस्तो फिल गर्नुपर्ने रहेछ भन्ने त्यो एउटा एक काइन्ड लाइक त्यो रियलाइजेसन हुन्छ नि त, जब तिमीले गर्नु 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 भनेपछि।
right, absolutely, right, right,
अनि मण्डलीहरूले चाहिँ त्यो साँचो शिक्षा, जुन शिक्षा चाहिँ एउटा ख्रिस्ट केन्द्रित खालको, त्यो चाहिँ कहिले पनि I mean त्यो लेभलमा चाहिँ बुझ्दैन, त्यो I mean highest लेभलमा चाहिँ बुझ्दैन।
right,
जब कि हामी चाहिँ त्यो जब हामी ख्राइस्टसँगको त्यो पवित्रतामा हिँड्छौँ, त्यो आनन्द, त्यो लेभलको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ कति चाहिँ एउटा एउटा परमेश्वरसँगको यात्रामा कति चाहिँ मजा पनि आउँथ्यो होला, त्यो गुम्छ।
राइट। होइन, I mean मैले सुन्दै गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ के मेरो दिमागमा र आफैलाई पनि भित्रैदेखि कस्तो लाग्यो भन्दाखेरि चाहिँ लाइक यो चाहिँ डेन्जरै हो, राइट? प्रभुको अनुग्रहद्वारा बच्नु, राइट, विश्वासद्वारा सेल्भेसन पाउनु ख्रीष्टको कारणले गर्दा मात्रै, तर त्यसको आश्वासन नपाउनु, राइट, अनि पवित्र आत्माको अगुवाईमा चाहिँ मुक्तिको आनन्द नपाउनु चाहिँ कति डरलाग्दो हुनसक्छ कि जीवन, Right?
Right.
अब सामुएलले भने जस्तै उसको मुक्ति गुम्छ र यस उन्नतिलाई विश्वास गर्यो उसको अब मुक्ति गुम्छ भन्ने कुरा होइन, तर उसले पाएको त्यो मुक्ति येशू ख्रीष्टको कारणले गर्दा मात्र उसले चाहिँ पवित्र आत्माद्वारा चाहिँ फुली, राइट, अनुभव र आनन्द लिन चाहिँ सक्दैन, राइट? उसको त्यो जर्नी चाहिँ सधैँ अझै म राम्रो हुन सक्छु कि, अझै गर्न सक्छु कि, अझै के, अनि त्यो एउटा त्यो हामीले हेर्ने बेलामा चाहिँ एउटा माउस ट्र्यापमा परे जस्तो कि
Right. Right.
Right.
दौडेको दौडे दौडेको दौडे दौडे, तर प्रभुले चाहिँ लाइक हामीलाई चाहिँ आनन्द र एउटा विश्वस्तको जीवन जिउनको लागि बोलाउनु भएको नि त, राइट?
Right. Right.
सो एम्बर, सामुएल, तिमीहरूको दुवैको कुरा सुन्दाखेरि चाहिँ लाइक यो चाहिँ अब सुन्दाखेरि सिरियस नभए पनि यसको ग्राभिटी, यसको गहिराईको जति डेन्जर छ यो कुरा, त्यो हामीले सुनेर अनुभव गऱ्यो भन्दा पनि डेन्जर छ क्या, राइट? अनि दुःख लाग्दो कुरा के हो भनेपछि कति धेरै मण्डलीका सदस्यहरूलाई यो कुरा थाहा छैन क्या, कि उहाँहरू अझै पनि त्यही मुसा खाले दौडमै दौड्दै हुनुहुन्छ, राइट? गर्दैछ, राम्रो गर्दैछ, बिचराहरू फेरि पछुतोमा हुनुहुन्छ, फेरि गर्दैछ, त्यो सर्कल गएको गै छ, राइट? सो एउटा मण्डली र मण्डलीको सदस्यहरूले कसरी यो उन्नतिको सुसमाचार र यो उन्नतिको सुसमाचार प्रचार गर्नेलाई चाहिँ मण्डलीबाट बाहिर राख्ने त कसरी? लाइक किन एउटा एक दुईवटा प्र्याक्टिकल कुराहरू कसरी गर्न सकिन्छ होला?
I think अनि प्र्याक्टिकल सुरुमै मैले लाग्दाखेरि चाहिँ धेरै अध्ययन चाहिँ हो होइन, अध्ययन हो। अनि हाम्रो नेपाली समाजमा चाहिँ के चाहिँ एउटा समस्या छ भने भाइचारा, दाजुभाइ, साथीभाइहरू चल्छ, परमेश्वरसँगको सम्बन्ध भन्दा पनि म आज कसलाई खुसी बनाउन सक्छु होइन, म प्रेममा जिउने, म कसैलाई नभन्ने केही, तर म प्रेमले जित्ने भन्छ। तर परमेश्वरको डेफिनेसनै एउटा प्रेम हो नि त होइन, गड is love हो नि त। सो परमेश्वरलाई माया गर्छ भने त परमेश्वरको वचनमा एउटा स्ट्रङली नै ऊ रहन्छ भने त त्यस्तो व्यक्तिहरूलाई उनीहरूले चिने, मलाई थाहा छ धेरै चिनेको पनि छ, उनीहरूले ल्याउँदै ल्याउँदैन एकता प्रचार गर्नु, बसेर भात खानु होइन, मासु भात टन्न खानु, घर जानु, जयमसी गर्नु, तर त्यो बोलाएर सङ्गतिको हिसाबमा वचन दिनु, मण्डलीलाई उत्साह गर्नु भनेर यो बोलाउँछ नि, दाजुभाइ खालको कन्फरेन्सहरू धेरै राखिबस्छ नि, त्यो त्यसबाट चाहिँ हामीले जोगाउनुपर्छ।
Right. Right.
किनभने पावलले गलातीको मण्डलीमा जब त्यहाँनिर भिन्न सुसमाचार सुनाइरहेको बेलामा पावलले के भन्छ भने तिमीहरूले कसलाई खुसी बनाउँदैछौ होइन, तिमीले परमेश्वरलाई खुसी बनाउँदैछौ कि तिमीहरूले झुटो अरू मानिसहरूलाई खुसी बनाउँदैछौ भनेर त्यहाँनिर पनि प्रश्न गरेको पाउँछौ।
Right.
So हामी चाहिँ परमेश्वरको निन्दा खोज्ने व्यक्ति हो, अरू मानिसको होइन। सो त्यही भएर म चाहिँ डाइरेक्ट के भन्छु भने स्ट्रेटली मैले अघि भने जस्तो मिल्ने हो, प्रेम गर्ने हो, तर मण्डलीमा चाहिँ वचनहरू चाहिँ बोल्नु नबोलाउने, इभन कन्फरेन्सहरू जेमा पनि पार्टिसिपेट हुन्छ नबोलाउने।
अब अर्को त अब हामी कसरी पनि हाम्रो मण्डलीहरूदेखि हामी टाढा राख्न सक्छौँ त्यस्ता त्यो उन्नतिको प्रचार गर्नेलाई भन्दाखेरि अब भन्दा चाहिँ पहिलो कुरो त मण्डलीको हेरचाहको लागि अगुवाहरू राखिदिनु भएको छ होइन, विशेष गरी होइन। सो त्यो भयो। अनि अर्को कुरो चाहिँ अब हामी अगुवाहरू राखिदिनु भएको छ अनि उन्नतिको प्रचार गर्ने अथवा कुनै पनि धर्मशास्त्रको कुराहरू प्रचार गर्दैछ वचन निकालेर हो भने हामी नयाँ नियममा प्रेरितको पुस्तकमा पनि भेटाउँछौँ कि त्यहाँनिर बेरियाको मण्डलीको विश्वासीहरूले पावलले प्रचार गर्दा गर्दा उनीहरूले धर्मशास्त्र उघारेर हेरेका छन् कि कतिको सही छ, किनकि धर्मशास्त्रलाई धर्मशास्त्रले नै उल्था गर्छ, हामी बाहिर जानु पर्दैन।
Right.
सो पहिलो कुरो एउटा विश्वासीले कसरी त्यस्तो कुराहरूलाई टाढो राख्ने भन्दाखेरि पहिलो कुरा त उनीहरूले हेर्नु पर्यो, धर्मशास्त्रलाई हेर्नु पर्यो, बोलिएको वचनहरू होइन। अनि अघि भनेको जस्तो नै व्यक्तिगत गोठालाहरू। अब हाम्रोमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि एउटा गोठालाहरूको एउटा जुन तिमोथीको पुस्तकमा, तितसको पुस्तकमा दिएका छन् गोठालाहरू हुनेको गुणहरू होइन, एउटा क्वालिफिकेसनहरू।
गुण।
तर अब अहिले हाम्रोमा चाहिँ के भइरहेको छ भन्दाखेरि दुईजना बिहे गर्ने पनि मिठो बोली बोल्यो भन्दैमा अगुवामा आइरहेको छन् होइन। तर त्यो त उसले जति नै मिठो बोले तापनि त्यो त एउटा अगुवाको जुन परमेश्वरले राखिदिएकोबाट त गिर्यो नि त अगाडि नै, हामी त्यसलाई कहिले पनि ल्याउन सक्दैनौँ क्या। सो त्यो पनि एउटा कुरा भयो। सो अर्को कुरा चाहिँ अब हामीले नयाँ नियममै हेऱ्यो भने प्रभु येशूले पनि भन्नुभयो नि एउटा फलको कुराहरू छ होइन, एउटा असल फलले खराब, असल रुखको बोटले खराब फल फलाउँदैन भन्ने कुराहरू छन्। हामीले उनीहरूको जीवनको ती फलहरू, अब जस्तो अघि मैले कुराहरू चाहिँ एउटा अगुवाले दुईवटा बिहे गर्छ त्यो त फल त राम्रो भएन। सो त्यसलाई हामी त्यो देख्दै गर्दाखेरि उसले बोलेको बोली कसैलाई राम्रो गर्यो व्यवहार गर्यो भन्दा पनि उसलाई हामी ल्याउन सक्दैनौँ क्या। सो त्यो पनि एउटा भयो। अनि यसको लागि चाहिँ मण्डलीको अगुवाहरूलाई पनि जिम्मेवारी भयो, उनीहरूले गर्ने कार्यहरू ती फलहरूहरू भयो। अनि मलाई जहाँसम्म चाहिँ विश्वासीहरूको विशेष त धर्मशास्त्र नै होइन, किनकि पवित्र आत्मा हामीलाई दिएको छ र पवित्र आत्माले हामीलाई हाम्रो जीवनमा काम गर्ने भनेको नि धर्मशास्त्रमा लगेर धर्मशास्त्रबाट ख्रिस्ट देखाउने हो विशेष। अनि त्यो पनि चाहिँ एउटा चाहिँ तरिका हो, योजना हो, जहाँबाट चाहिँ हामी ती उन्नतिको प्रचार गर्ने व्यक्ति, ती शिक्षालाई हामी टाढा मण्डलीदेखि राख्न सक्छौँ।
Thank you Samuel, Amber, thank you. सायद यो क्वेसनहरू अब तिमीहरूको पडकास्ट सुन्ने म जस्तो, जेम्स जस्तो अब अरू धेरैको मनमा थियो होला। सो आज यसरी बसेर कुरा गर्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। र यही आजकै प्रोग्रामद्वारा चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दा चाहिँ यदि यस्तो क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरूले युट्युबको अथवा कहाँ पोस्ट देख्नुहुन्छ, क्वेसनहरू लेख्न सक्नुहुन्छ। किनकि हामी चाहिँ एज अ विश्वासी र एउटा विश्वासी कम्युनिटी चाहिँ हामी चाहिँ एकअर्कालाई सोधेर नै हामी एकअर्कालाई लाइक च्यालेन्ज गरेर एकअर्कासँग क्वेसनहरू गरेर नै पवित्र आत्माले हामीलाई बढाउनुहुन्छ। र यही विषयमा कुरा गर्दा गर्दै सानो प्रार्थना गरौँ न त होइन। अब विशेष गरी प्रार्थना गरौँ ती व्यक्तिहरूको लागि जसलाई थाहा छ कि मैले उन्नतिको प्रचार गर्दैछु र क्रिस्टको नाम बेचेर चाहिँ फाइदा लिँदैछु भन्ने उहाँहरूलाई थाहा छ, तर उहाँहरूको विवेक चाहिँ यति रगडिसकेको छ कि त्यहाँ चाहिँ अब पवित्र आत्माले ढकढकाउँदा पनि खुलिरहेको छैन। उहाँहरूको लागि प्रार्थना गरौँ र विशेष गरी मण्डलीको सदस्यहरूको लागि गरौँ प्रार्थना, जसले चाहिँ यो कुराले गर्दाखेरि मुक्तिको आश्वासन, मुक्तिको आनन्द पवित्र आत्माको अगुवाईमा चाहिँ गर्न पाउनु भएको छैन। राइट, प्रार्थना गरौँ न। तर प्रभु येशूमा हामी तपाईँको अगाडि आउँछौँ र विशेष गरी प्रार्थना गर्छौँ ती प्रचारकहरू जसले आफूलाई मोटिभेसनल स्पिकर, आशिषको प्रार्थना प्रचारकहरू र ठुल्ठुलो कुराहरू गरेर प्रलोभन देखाउने कुराहरू गर्छन् प्रभु, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। र हामी दुखित छौँ किनकि उहाँले पनि तपाईँकै वचन र तपाईँकै नामलाई लिएर चाहिँ आफ्नो कुराहरू बेच्नुहुन्छ। र यसमा प्रार्थना गर्छु प्रभु, उहाँहरूको हृदयमा तपाईँले काम गर्नुहोस् र उहाँहरूलाई सहायता गर्नुहोस्, उहाँको विवेकहरूलाई प्रभु तपाईँले जगाउनुहोस् भनी प्रार्थना गर्छु। र उहाँहरूको हृदयमा चिन्तन गर्ने, मनन गर्ने तपाईँले तपाईँको आत्माले प्रभु उहाँहरूको आत्मालाई प्रभु एउटा अवसर दिनुहोस् र जगाउनुहोस् भनी प्रार्थना गर्छु प्रभु। किनकि यो कुराहरू अघि सामुएल एम्बरले भने जस्तै डेन्जर कुराहरू हो। र हामी प्रार्थना गर्छौँ ती विश्वासीहरूको लागि, मण्डलीको सदस्यहरूको लागि जसले उन्नतिको सुसमाचारमा विश्वास गरेर त्यही अनुसार जिउन खोजेर अथवा उहाँहरू आफ्नै लोभमा पर्नु भएर मुक्तिको आनन्द एउटा विश्वस्त भएर विश्वासी जीवन पवित्र आत्माको अगुवाईमा आनन्दसँग बिताउन सकिराख्नु भएको छैन। उहाँहरूलाई पनि तपाईँले आफ्नो आत्माले फर्काएर लिएर आउनुहोस्, याद दिलाउनुहोस् कि सबै कुराहरू क्रिस्टको, तपाईँको पुत्र प्रभु येशू क्रिस्टमा भइसकेको छ उहाँद्वारा, उहाँको कार्यद्वारा, र अन्तको दिनसम्म र अनन्तकालसम्म उहाँको कारणले गर्दा प्रभु हामी तपाईँसँग हुनेछौँ। र यो सबै कुराहरूलाई प्रभु, सबै कुराहरूको आनन्द लिन प्रभु उहाँहरूलाई सहायता गर्नुहोस् यो यात्रामा प्रभु, जबसम्म हामी संसारमा छौँ। र विशेष गरी प्रार्थना गर्छौँ एम्बर र सामुएलको यो पडकास्टको लागि, र तपाईँले निरन्तर रूपमा उनीहरूलाई चलाउनुहोस्। र हामी धन्यवाद दिन्छौँ हाम्रो मण्डलीको लागि जहाँ क्रिस्टको सुसमाचार प्रचारिएको छ। मेरो जीवन, हाम्रो जीवन तपाईँ जस्तै हुनको लागि प्रभु हामीलाई उत्साह दिँदैछ।
र हामी प्रार्थना गर्छौँ, जे काम तपाईँले हाम्रो मण्डलीमा गर्दै हुनुहुन्छ, अरू धेरैभन्दा धेरै तपाईँको मण्डलीहरूमा काम त्यसरी नै भएको होस्, जहाँ चाहिँ ख्रीष्टमा सबै कुराको केन्द्रबिन्दु ख्रीष्ट मात्रै हुनुभएको होस् र हाम्रो त्रिएक परमेश्वर महिमित हुनुभएको होस्, आज अनि सधैँ सर्वदाको लागि, उहाँकै नाममा आमेन।
आमेन।